अदालतको अवहेलना भएको भन्दै प्रतिवेदन पठाएको थियो। त्यसपछि सर्वोच्च अदालतले गत सोमबार उक्त निवेदन फौजदारी दायरीमा दर्ता गराउन अदालतको अवहेलनामा किन कारवाही गर्नु नपर्ने हो कारण भए सबुत प्रमाण सहित अदालतमा उपस्थित हुन सिधा कुराका प्रकाशन र प्रसारण गरेका सामग्री 24 घण्टाभित्र हटाउन, सो विषयसँग सम्बन्धित थप सामग्री प्रकाशन र प्रसारण नगर्न नगराउन आदेश दिएको थियो। सिधा कुराका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना बयानका लागि सर्वोच्च अदालत पुगेका छन्। अदालतको अवहेलनाको मुद्दामा सर्वोच्चले आदेश दिए बमोजिम उनीहरू बयानका लागि सर्वोच्च पुगेका हुन्। बिहिबार बिहान उनीहरू दुवैजना सर्वोच्चमा पुगेका छन्। सर्वोच्च अदालतले सिधाकुरा.com र यसको आधिकारिक युट्युब तथा फेसबुक पेजबाट मिति 2081 वैशाख 14 गते शुक्रबार बिहान 6:02 प्रकाशन र प्रसारण भएका the dark file श्रृङ्खलाका सामग्रीले अदालतको अवहेलना भएको भन्दै प्रतिवेदन पठाएको थियो। त्यसपछि सर्वोच्च अदालतले गत सोमबार उक्त निवेदन फौजदारी दायरीमा दर्ता गराउन अदालतको अवहेलनामा किन कारवाही गर्नु नपर्ने हो कारण भए सबुत प्रमाण सहित अदालतमा उपस्थित हुन सिधा कुराका प्रकाशन र प्रसारण गरेका सामग्री 24 घण्टाभित्र हटाउन, सो विषयसँग सम्बन्धित थप सामग्री प्रकाशन र प्रसारण नगर्न नगराउन आदेश दिएको थियो। त्यस्तै सिधा कुराले श्रव्य दृश्यमा उठाएको विषयवस्तुको प्राविधिक अध्ययन गरी 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत अदालतमा पेश गर्नु भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने आदेश भएको थियो। सर्वोच्चका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले दिएको आदेश बमोजिमको the dark फाइलका सबै सामग्री हटाएर प्रकाशक र सम्पादक बयानका लागि सर्वोच्च पुगेका हुन्।
सर्वोच्च अदालतमा बयानको लागि पुगाइएको छ। यति बेला उहाँहरू सर्वोच्च गेटमा आउनु भएको छ। उहाँहरू भित्र जाँदै हुनुहुन्छ।
साथी पछाडिपट्टि बसौँ न।
यति बेला हामीले देखिरहेका छौँ सर्वोच्च अदालतमा सिधा कुराका सञ्चालक त्यसै गरी सम्पादक दुवैजना हाजिर हुनको लागि आइसक्नु भएको अवस्था छ। तपाईँहरूले देखिरहेको छ उहाँले एउटा फाइल बोक्नु भएको छ र
सिधा कुरा .com को विषय अहिले सर्वोच्च अदालत प्रवेश गरेको छ। मानहानि गरेको भन्ने सम्बन्धमा अदालतले मुद्दा
त्यसले कहीँ कतै गलत तरिकाले दुरुपयोग पो गरेको हो कि भन्ने हिसाबले पनि आशंकाहरू गरिएका छन्। यसैबिचमा प्रेस काउन्सिलले त पत्रकारहरूका विरोध गर्ने भनौँ या उहाँहरूलाई आफ्ना कामहरू बन्द गर्नका लागि निर्देशन दिएर कन्टेन्ट हटाउनलाई नै भनेको थियो भनेदेखि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ मौन बसेको विषयलाई अत्यन्तै रहस्यपूर्ण तरिकाले हेरिएको थियो। यो देखिन सकौँ पत्रकार महासङ्घले समेत नेपालको प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने कुरा सहेका रूपमा भनेर यसलाई निर्णय निकालेको छ।
सार्वजनिक गरिसकेपछि डार्क फाइल समाचार हटाउन लगाएर यति बेला सर्वोच्च अदालतमा बयानको लागि उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतमा पुर्याइदिएको अवस्था छ।
उहाँहरूले देख्दै हुनुहुन्छ युवराज यहाँहरूले देख्नुभयो, दृश्य यहाँहरूले देखिरहनु भएको छ। युवराज कँडेलको टोली।
उहाँहरूले चाहिँ भित्र जानको लागि चाहिँ लाइन लागिराख्नु भएको छ।
आज उहाँहरूलाई चाहिँ लिनेछ अथवा लिनेछ के गर्नेछ अथवा त्यो के भन्ने यद्यपि उहाँहरू चाहिँ सर्वोच्च अदालतमा अहिले 10-11 बजीदेखि उहाँहरू चाहिँ
सामान
चेक गरिरहेको छ। के छ सम्पादक चाहिँ र भित्र जानको लागि चाहिँ साइन गरिराख्नु भएको छ। आज के हुनेछ त उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतले निर्णय गर्दैछ होइन?
सिधा कुराको केस थियो नि, उहाँहरू आउनु भएको छ।
बन्द गर्नका लागि निर्देशन दिएर कन्टेन्ट हटाउनलाई नै भएको थियो भनेदेखि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ मौन बसेको विषयलाई अत्यन्तै रहस्यपूर्ण तरिकाले हेरिएको थियो। यद्यपि कतिपय पत्रकार महासङ्घले समेत नेपालको प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने दुराशयका रूपमा भनेर यसलाई अदालतले निकालेको छ।
यद्यपि दर्शक महानुभावहरू, देखिराख्नु भएको छ सिधा कुरा त्यो डार्क फाइल सार्वजनिक गरिसकेपछि डार्क फाइल समाचार हटाउन लगायो र सर्वोच्च अदालतले बयानको लागि उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतमा बोलाइएको अवस्था छ।
यहाँहरूले देख्दै हुनुहुन्छ युवराज पौडेल यहाँहरूले देख्नुभयो, दृश्य यहाँहरूले देखिरहनु भएको छ। युवराज पौडेलको
उहाँहरूले चाहिँ भित्र जानको लागि चाहिँ लाइन लागिराख्नु भएको छ। दृश्य हामीले देख्ने गर्दछौँ। आज उहाँहरूलाई चाहिँ लिनेछ अथवा
के करिब 10-11 बजे जस्तो
यद्यपि उहाँहरू चाहिँ सर्वोच्च अदालतमा अहिले। आज उहाँहरूलाई चाहिँ लिनेछ अथवा
यद्यपि उहाँहरू चाहिँ सर्वोच्च अदालतमा अहिले करिब 10-11 बजे जस्तो
भित्र जानको लागि चाहिँ साइन गरिराख्नु भएको छ। आज के हुनेछ, उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतले निर्णय गर्दैछ, उहाँहरूलाई चाहिँ होइन
तपाईँहरूले चाहिँ अब एकजना मान्छे के गर्नु?
सिधा कुराको केस थियो नि, उहाँहरू आउनु भएको छ।